तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला।
दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। आज मिति विक्रमसम्म 2077 साल असोजको 17 गते भइसकेको छ र हामी आज मुख्य समाचार प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला अनि पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आजका मुख्य समाचारमा एकै दिन शुक्रबार 2722 जनामा कोरोना संक्रमण पुष्टि, 13 जनाको मृत्यु। करिब 6 महिना लामो आन्तरिक विवाद समाधान भएको एक महिना नपुग्दै फेरि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र पुनः विवाद देखियो। मुख्य सचिव नियुक्तिदेखि दुई देशको राजदूत नियुक्तिका लागि सिफारिस गरेपछि पार्टीभित्र असन्तुष्टिका आवाज सुनिन थाले। नेकपा उपाध्यक्ष वामदेवको मुद्दा हेर्दा हेर्दैमा अब बुधबार सुनवाई हुने। छिमेकीसँग भारतको धमाधम वार्ता, नेपालसँग भने अनिश्चित। श्रीलङ्का र बङ्गलादेशसँग वार्ता गरेको भारतले किन नेपाललाई दिएन चासो? नेपाल भारत हवाई उडान कार्तिक 1 गतेदेखि खोल्न प्रस्ताव। प्रहरी र जनप्रतिनिधिको दबावमा बलात्कार घटना मिलापत्र। किन हुन्छ बलात्कारको घटनामा मिलापत्र? आज यो प्रस्तुत गर्छौं। कक्षा 12 का विद्यार्थीहरूलाई शिक्षा मन्त्री पोखरेलको सन्देश। के दिएका छन् कक्षा 12 का विद्यार्थीलाई शिक्षा मन्त्री पोखरेलले सन्देश? हामीलाई अन्तिम समय हेर्नुहोला। प्रदेश नम्बर 5 को नाम लुम्बिनी र स्थायी राजधानी दाङको भालुवाङ राख्न प्रस्ताव। नेपाली कंग्रेसको विरोध। कंग्रेसले लगाए विष्णु पौडेलले अर्थमन्त्री पदसँग राजधानी साटे। राजधानी सार्ने प्रस्तावको विरोधमा कांग्रेस आन्दोलित। र बाजुरामा एकै घरका 5 जना खोलामा बेपत्ता लगायतका समाचारहरू हामी प्रस्तुत गर्छौं। हामीलाई अन्तिम समय हेर्नुहोला। पछिल्लो 24 घण्टामा 2722 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 14,739 नमुना परीक्षण गर्दा 965 महिला र 1757 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 82,450 पुगेको छ। उनीहरूमध्ये 520 जनाको मृत्यु भएको छ भने 60,696 संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 3307 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 21,234 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 11,760 होम आइसोलेसनमा रहेका छन्। 9,474 संस्थागत आइसोलेसनमा रहेका छन्, जसमध्ये 210 जना आइसियु र 29 जना भेन्टिलेटरमा उपचार भइरहेको जनाइएको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 1,638 संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँका 1280 जना, भक्तपुरमा 196 जना र ललितपुरका 162 जना रहेका छन्। यस्तै मोरङका 150 जना, सुर्खेतका 122 जना, रूपन्देहीका 92, चितवनका 83, बाँकेका 70, मकवानपुरका 55, दाङका 28, गुल्मीका 26, पर्साका 24, झापा, सुनसरी, काभ्रे, धादिङ र नवलपरासीका 23-23 जना, सिराहाका 22 जना, नवलपुरका 16 जना, सप्तरी र दार्चुलाका 15-15 जना, बारा र लमजुङका 14-14 जना, सिन्धुली, कास्की र कैलालीका 13-13 जना, बागलुङका 12, नुवाकोट, पाल्पा र प्युठानका 11-11 जना तथा सिन्धुपाल्चोक, अर्घखाँची र दैलेखका 10-10 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। बर्दियाका 9 जना, अछाम र डोटीका 8-8 जना, तनहुँ, कपिलवस्तु र कञ्चनपुरका 7-7 जना, महोत्तरी, सर्लाही र जुम्लाका 6-6 जना, धनुषा र बझाङका 5-5 जना, रौतहट र गोर्खाका 4-4 जना, रामेछाप, म्याग्दी, कालीकोट र बैतडीका 3-3 जना, उदयपुर, तेह्रथुम, दोलखा, स्याङ्जा र रोल्पाका 2-2 जना तथा खोटाङ, ताप्लेजुङ, सङ्खुवा सभा, पर्वत र बाजुराका 1-1 जनामा पनि संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यसैबीच दर्शक महानुभाव, नेपालमा एकै दिन 2722 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने थप 13 जनाको मृत्यु भएको छ। देशभरका प्रयोगशालामा 14,739 नमुना परीक्षण गर्दा 965 महिला र 1757 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 82,450 पुगेको छ। उनीहरूमध्ये 520 जनाको मृत्यु भएको छ भने 60,696 जना संक्रमण मुक्त भएका छन्। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। करिब 6 महिना लामो आन्तरिक विवाद समाधान भएको एक महिना नपुग्दै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र पुनः विवाद देखिएको छ।
सरकारले बिहिबार मुख्य सचिव नियुक्त र दुई देशको राजदूत नियुक्तिको लागि सिफारिस गरेपछि पार्टीभित्र असन्तुष्टिका आवाज सुनिएका छन्। गत भदौ 29 गते पार्टीको आन्तरिक एकताका लागि स्थायी कमिटिको बैठकले जारी गरेको 15 बुँदे सहमति विपरीत सरकारले पछिल्लो राजनीतिक नियुक्ति गरेकोमा असन्तुष्ट पक्षको जिकिरसँगै नेकपाभित्र पुनः विवाद बिउतिने सम्भावना बढेको छ। पार्टीभित्रको शक्ति सङ्घर्ष समाधान गर्ने 15 बुँदे सहमति पत्रको एक महत्त्वपूर्ण बुँदा थियो सरकारको दैनिक काम कारवाहीमा पार्टीले हस्तक्षेप नगर्ने, तर राष्ट्रिय महत्त्वका विषयमा निर्णय गर्दा पार्टीको मार्ग निर्देशनलाई सरकारले ध्यान दिने। यही बुँदालाई देखाएर कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र उहाँ निकट नेताहरूले मुख्य सचिवमा शङ्करदास बैरागीको नियुक्ति, डाक्टर युवराज खतिवड़ालाई अमेरिका र लोकदर्शन रेग्मीलाई बेलायतको राजदूत नियुक्तिको सिफारिस गर्ने सरकारको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। असन्तुष्ट पक्षले स्थायी कमिटिको निर्णयको मर्म विपरीत पछिल्लो राजनैतिक नियुक्ति गरिएको टिप्पणी समेत गरेका छन्। तर पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली निकट नेताहरूले अध्यक्षद्वयबीच निरन्तर संवाद भइरहेको र पछिल्लो राजनैतिक नियुक्ति सहमतिमै भएको जिकिर गर्दै आइरहेका छन्। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमसँग सम्बन्धित रिटमा सर्वोच्च अदालतमा अब बुधबार सुनवाई हुने भएको छ। शुक्रबार सुनवाई नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखेर बाँकी सुनवाई आउँदो बुधबारसम्मका लागि सरेको सर्वोच्च अदालतका एक अधिकारीले जानकारी दिनुभयो। गौतमलाई सरकारको सिफारिसमा राष्ट्रपतिले राष्ट्रिय सभा सदस्य मनोनित गरेको विरुद्धमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता बद्रीराज भट्टले सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमाथि गत बुधबारदेखि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, न्यायाधीशहरू दीपक कुमार कार्की, हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवड़ाको संवैधानिक इजलासको पूर्ण इजलासमा सुनवाई भएको छ। बुधबार नसकिएपछि शुक्रबारका लागि सारिएको सुनवाई अदालतको समय सकिएपछि फेरि बुधबारका लागि सरेको रिट निवेदक वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जानकारी दिनुभयो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। तीव्र आलोचनाका बीच मोदी सरकारले छिमेकीहरूसँगको संवाद सुरु गरेको छ। कोभिड-19 का कारण प्रत्यक्ष रूपमा भेट्न कठिन छ, त्यसैले भारत यतिबेला छिमेकी मुलुकसँग भर्चुअल बैठकको आयोजना गरिरहेको छ। दिल्लीमा छिमेक नीतिको चर्चाकै बीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सेप्टेम्बर 24मा श्रीलङ्काका समकक्षी महिन्दा राजापाक्सेसँग शिखर बैठकको आयोजना गरे। राजापाक्सेले अगस्त 9मा प्रधानमन्त्रीका रूपमा कार्यभार सम्हालेपछि दुई देशका उच्च नेताबीच पहिलो पटक वार्ता भएको हो। यो वार्तासँगै श्रीलङ्काका प्रधानमन्त्री र राष्ट्रपतिसँग मोदीले धेरै पटक टेलिफोनमा कुराकानी गरेका छन्। सो बैठकलाई भारतीय अधिकारीहरूले भारतको छिमेक पहिलो नीतिको प्रतिबिम्ब भएको समेत दावी गरेका छन्। त्यसैगरी भारत र बङ्गलादेशका विदेश मन्त्रीहरूले नेतृत्व गर्ने संयुक्त कमिसनको भर्चुअल बैठक पनि सोमबार सम्पन्न भएको छ। भारत र बङ्गलादेशका अधिकारीहरूले सो बैठकमा आगामी डिसेम्बर महिनामा दुई देशका प्रधानमन्त्रीहरूको उच्चस्तरीय वार्ता गर्ने सहमति भएको जनाइएको छ। एकातिर द्विपक्षीय विषयहरू छँदैछन्, अर्कोतिर चीनसँगको सम्बन्ध तनाव बढ्दै जाँदा भारतले छिमेकी मुलुकहरूसँगको इन्गेजमेन्टलाई तीव्रता दिएको छ। भारत र चीनबीचको तनावका बीचमा दक्षिण एसियाका साना मुलुकहरू तटस्थ रहँदै आएका छन्। भारतले अन्य छिमेकी मुलुकसँगको इन्गेजमेन्टलाई बढाउँदै लगे पनि नेपालसँग वार्तामा बस्न भने ऊ अहिलेसम्म तयार भएको देखिएको छैन। काठमाडौँ स्थित भारतीय दूतावासले विभिन्न द्विपक्षीय विषयहरूलाई अगाडि बढाइरहे पनि सीमा लगायतका अन्य विषयमा भने उच्च तहको वार्ता गर्न भारत अझै तयार भएको छैन। सरकारले बुधबार परराष्ट्र सचिव शङ्करदास बैरागीलाई मुख्य सचिवमा नियुक्त गरेपछि दुई देशका परराष्ट्र सचिवका बीचमा तत्कालै वार्ताको सम्भावना छैन, परराष्ट्र मन्त्रालय स्रोतले भनेको छ। त्यसै पनि वार्ताका लागि भारतीय पक्ष तयार भएको छैन। अब नयाँ परराष्ट्र सचिव नियुक्ति गरे पनि मात्र वार्ताको प्रक्रिया अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ। भारतले आफ्ना छिमेकी मुलुकहरूसँगको इन्गेजमेन्ट बढाइरहँदा नेपालसँग भने किन वार्ता गर्न तयार नभएको होला? यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भारतका लागि हवाई उडान सुरु गर्न प्रस्ताव गरेको छ। मन्त्रालयले आगामी 1 कार्तिकबाट भारतको उडान खोल्न प्रस्ताव गरेको हो। चैत 11 पछि भारतमा नियमित उडान भएको छैन। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीमा मन्त्रालयले यस्तो प्रस्ताव पठाएको मन्त्रालयका सहसचिव कमल प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। मन्त्रालयले मिति प्रस्ताव गरी सीसीएमसीमा पठाएको छ। उहाँले भन्नुभयो, तर निर्णय भइसकेको छैन। भारतमा रहेका आफ्ना नागरिकलाई सम्बन्धित मुलुकको दूतावासको पहलमा घर फर्काउन सक्ने गरी भारतले एयर बबल स्किम चाहिँ जारी गरिरहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। बलात्कारको घटना मिलापत्रमा टुङ्ग्याउनु कति घातक हुँदो रहेछ भन्ने बझाङकी सम्झना विकको निर्मम हत्याले देखाइसकेको छ। गत साउनमा भएको बलात्कार घटना 500 रुपियाँ जरिवाना लिएर मिलापत्र गर्दा तिनै पछि 12 वर्षीय सम्झनाको बलात्कारपछि हत्या गरेको खुलासा भएको छ। पञ्चायतले प्रहरीमा जान रोकेको भई डाक्नेश्वरी नगरपालिका 7 ब्रह्मपुरकी संगीता मण्डलको पनि ज्यान जाने थिएन। 4 जनाको सामूहिक बलात्कारमा परेकी संगीतालाई पञ्चायतले 55,000 रुपियाँ लिएर घटनामा संलग्नलाई माफी दिन निर्देशन दिएका थिए। 28 भदौमा संगीतामाथि सामूहिक बलात्कार हुनुभन्दा 3 दिन पहिला सप्तरीमा अर्को जबरजस्ती करणी प्रयासको घटनालाई गाउँको पञ्चायतले सामसुम पारेको तथ्य फेला परेको छ। विडम्बना के छ भने यो अपराध लुकाउन पञ्च मात्र होइन, अनुसन्धान गरेर दोषी पत्ता लगाउने निकायका अधिकारी पनि अर्थात् प्रहरी पनि संलग्न भएको पाइएको छ। खडक नगरपालिका 11 लालपुरमा स्थानीय दुई किशोरीलाई गाउँकै 3 युवाले बलात्कारको प्रयास गरेका थिए। पीडित परिवारलाई 3 लाख रुपियाँ लिएर घटनालाई गुपचुप पार्न बाध्य गरिएको थियो। 25 भदौमा सप्तरीसहित तराई मधेसका महिला जितिया पर्वको सुरुवात गर्दै थिए। यो पर्वको पहिलो दिन नुहाई धुवाई गरी विधिपूर्वक जितिया पर्व मनाउन सुरु भएको थियो। त्यही दिन साँझ खडक नगरपालिकाकी 17 र 16 वर्षकी दुई किशोरी शौच गर्न गाउँ नजिकैको बाँस झाडी गए। झाडीबाट फर्कने क्रममा लुकेर बसेका गाउँका 3 जना युवकले दुई किशोरीलाई कब्जामा लिएर तान्दै केही परसम्म लगे अनि दुई किशोरले हारगुहार गरेपछि गाउँका मानिस भेला भए। त्यसपछि युवकहरू त्यहाँबाट भागे। त्यसपछि प्रहरीमा उजुरी दिएको भोलिपल्टै गाउँका अगुवाहरू अर्थात् पञ्चहरू भेला भए। नगरपालिकाको वडा नम्बर 10 डङ्ग्राहीमा वडा नम्बर 11 को वडा अध्यक्ष राम चौधरी, स्थानीय मोहम्मद आजाद, राजा राम यादव, मिश्री मण्डल, परमेश्वर शाह सहितका व्यक्तिहरूको भेलाले पीडक पक्षलाई जरिवाना तिराएर पीडितसँग मिलापत्र गराउने जुक्ति निकाल्यो। गाउँमा बलात्कारको प्रयासका घटनाहरू भएपछि पञ्चहरूले घटनालाई बाहिर आउन दिएनन् अनि मिलापत्र गरिहाले, तर मिलापत्र भने सामान्य झैझगडा शीर्षकमा गराइएको छ। पञ्चायतीमा सहभागी नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थानीय नेता झातको हातमा पीडक परिवारले तोकिएको जरिवाना बापतको रकम उपलब्ध गराए। रकम लिने बेला जनता समाजवादी पार्टी जसपाका स्थानीय नेता मिश्रीलाल मण्डल, राजाराम यादव, नेकपाका परमेश्वर शाह पनि उपस्थित रहेको पीडित परिवारको भनाइरहेको छ। त्यसो त बलात्कार प्रयासका घटना भएपछि त्यसलाई पञ्चायती माध्यमबाट निष्कर्षमा पुर्याउन भूमिका खेल्ने नगरपालिकाका मेयर हेमायु हक र वडा अध्यक्षले यसबारे जानकारी नभएको बताएका छन्। बलात्कारको प्रयासको घटना नभएकै कारण दुवै पक्ष र समाज मिलेर घटनालाई मिलाएको उनीहरूको भनाइरहेको छ। वडा अध्यक्ष चौधरी पनि पञ्चायती सकिन लाग्दा अन्त्यतिर पुगेको दावी गरेका छन्। त्यसो त पीडितकी किशोरीकी आमा अझै भन्छन्, घटना भएको भोलिपल्टै प्रहरीलाई जानकारी गराइसकेको छु, तर प्रहरी यो कुरा मान्न तयार छैन। इलाका प्रहरी कार्यालय कल्याणपुरका प्रहरी निरीक्षक धर्मराज मुडभरीसँग घटनाबारे बुझ्न खोज्दा उनले यसबारे आफूलाई कुनै जानकारी नभएको बताएका छन्। दर्शक महानुभाव, प्रहरी र जनप्रतिनिधिको दबावमा बलात्कारका घटनाहरू मेलापत्र हुँदै गरेका छन्। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। नोभेल कोरोना भाइरस कोभिड-19 ले गर्दा माध्यमिक शिक्षा परीक्षा एसई हुन नसकेपछि कतिपयले कक्षा 12 को परीक्षा नहुने अनुमान गरेका छन्। कक्षा 11 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डको सट्टा विद्यालयले नै लिने भएपछि त्यस्तो तर्क गर्नेहरूलाई थप बल मिलेको छ। तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले भने ढिलो चाँडो कक्षा 12 को परीक्षा हुने बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, यो विद्यालय शिक्षाको अन्तिम परीक्षा हो, त्यसैले पनि अहिलेसम्म परीक्षा नगर्ने कोणबाट सोचिएको छैन। राष्ट्रिय परीक्षा बोर्डले प्रमाणीकरण गर्नुपर्ने, यसैको आधारमा विश्वविद्यालयमा भर्ना हुनुपर्ने, समकक्षता निर्धारण जस्ता कारणले कक्षा 12 को परीक्षा रद्द गर्न नमिल्ने मन्त्री पोखरेलको भनाइ छ। संक्रमण बढेका कारणले निर्धारित समयमा हुन नसकेको मात्र हो, मन्त्री पोखरेलको भनाइ छ। जनस्वास्थ्यका सम्पूर्ण उपाय अपनाएर होम सेन्टर बनाएर पनि परीक्षा सञ्चालन गर्छौं। बोर्डले परीक्षा आवेदन फारम भरेका विद्यार्थीहरू कोरोनाका कारण आफू अध्ययनरत विद्यालयभन्दा फरक जिल्ला र स्थानमा बसिरहेका छन् छैनन् भन्ने विवरण सङ्कलन गरिरहेको छ। जिल्लान्तर भएका विद्यार्थीसँग करिब 8000 रहेको बुझिएको छ।
हामीले एसईबाट केही सिक्यौँ, त्यसबाट सिकेको कुरालाई ध्यान दिएर पहिलो चाहिँ यो विद्यालय शिक्षाको अन्तिम हो, युनिभर्सिटी जाने विषय पनि हो यो, र यो समकक्षताको विषयसँग पनि सम्बन्धित छ। राष्ट्रिय परीक्षा बोर्डले यसलाई प्रमाणित गरिदिनुपर्ने पक्ष पनि छ। त्यो सबै पक्षलाई हेरेर चाहिँ हामी परीक्षाकै वरिपरि तयारी गरेका छौँ। अहिले लगातारको हाम्रो छलफलको आधारमा चाहिँ जिल्लान्तर भएका विद्यार्थीहरूको सङ्ख्या पनि आएको छ, करिब 8000 को वरिपरि हामी हेर्छ। हामी चाहिँ सेन्टरहरू चाहिँ व्यापक रूपमा बनाएर, होम सेन्टर बनाएर, हैन, यसको चाहिँ सुरक्षात्मक प्रबन्धहरू, जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गरेर हामी चाहिँ यो अहिले संक्रमण बढिरहेको पृष्ठभूमिमा पनि, हैन, यो बीचमा चाहिँ अब महत्त्वपूर्ण समय बितिसकेको परिस्थितिमा पनि यो कसरी यसलाई व्यवस्थापन गर्ने भनेर लगातार छलफलको क्रममा छौँ। परीक्षा गर्छौँ भनेर हो, परीक्षा नगर्ने कोणबाट अहिलेसम्म सोचिएको छैन है। यो पछिल्लो बेलामा चाहिँ हामीले सोचेभन्दा भिन्न ढङ्गले संक्रमण बढेको कारणले हामीले सोचेको समय चाहिँ अलिकति पछाडि गएको।
त्यसकारण परीक्षा हुँदैन भनेर ढुक्क भएर नबस्न र समय अनुकूल मिलेपछि परीक्षा गर्ने शिक्षा मन्त्री पोखरेलको भनाइ छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। प्रदेश 5 को नाम लुम्बिनी र स्थायी राजधानी दाङको भालुवाङलाई बनाउने प्रस्ताव प्रदेश सभामा पेश भएको छ। प्रदेश नम्बर 5 सभाको शुक्रबार बसेको बैठकमा आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले सरकारी प्रस्ताव पेश गर्नुभएको हो। र दाङको राप्ती र गढवा गाउँपालिका तथा अर्घखाँचीको सिद्धगङ्गा नगरपालिकाले चर्चिएको राप्ती नदी किनारको राप्ती उपत्यका देउखुरीलाई स्थायी राजधानी बनाउने प्रस्ताव छ। यस्तै प्रदेशको नाम लुम्बिनी राख्ने उहाँको प्रस्ताव छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको शीर्ष नेतृत्वबीच सहमति भए लगत्तै प्रदेश सरकारको मन्त्री परिषद बैठकले प्रदेश राजधानी र नामबारे प्रस्ताव पास गरेको थियो। तर प्रदेश नम्बर 5 सरकारले स्थायी राजधानी दाङमा राख्ने प्रस्ताव शुक्रबारको संसद बैठकमा पेश गरेको विरोधमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आन्दोलन सुरु गरिसकेको छ। उक्त प्रस्ताव प्रदेश सभामा टेबल भए लगत्तै कंग्रेसका कार्यकर्ताले बुटवल, मणिग्राम र सैना महिनामा सडकमा उत्रिएर विरोध जनाएका छन्। पार्टीका भातृ संगठनहरू तरुण दल र नेपाल विद्यार्थी संघका कार्यकर्ताले सडकमा टायर बालेर विरोध प्रदर्शन गरेका छन्। पार्टीका जिल्ला सभापति अब्दुल रजाकले शुक्रबार विज्ञप्ति जारी गर्दै कठोर आन्दोलनमा उत्रिएको उल्लेख गर्नुभएको छ। तत्कालीन शेरबहादुर देउबा नेतृत्वको सरकारले रूपन्देहीलाई अस्थायी राजधानी तोकेको भन्दै स्थायी राजधानी सार्न नदिन सडक र सदन तताउने उहाँले बताउनु भएको छ। विज्ञप्तिमा नेकपाका केही नेताको स्वार्थमा रूपन्देहीबाट राजधानी सार्ने प्रयासको विरुद्धमा पार्टीका आम कार्यकर्तादेखि रूपन्देही तथा छिमेकी जिल्लाका सर्वसाधारणहरूलाई आन्दोलनमा सहभागी हुन अपिल गरिएको छ। बहुसंख्यक जनताको केन्द्र पूर्वाधारका हिसाबले उपयुक्त रूपन्देहीबाट राजधानी सारेर दाङ लैजाने नेकपा सरकारको निर्णयप्रति कठोर आन्दोलन सुरु भएको कंग्रेसले जनाएको छ। यसैबीच प्रदेश राजधानी दाङ सार्ने नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच भएको सहमतिको पृष्ठभूमिमा पार्टीका महासचिव विष्णु पौडेलले अर्थमन्त्री पद पाउने सहमति भएको कंग्रेसको दावी छ। विष्णु पौडेलजीले अर्थमन्त्री पदसँग राजधानी साटेर गद्दारी गर्नुभएको छ। कंग्रेस रूपन्देहीका सचिव रामकृष्ण खाँडले भनेका छन्, अर्थमन्त्री पाउने भएपछि उहाँको बोली बन्द भएको छ। विष्णु पौडेल रूपन्देहीबाट निर्वाचित सांसद हुन्। प्रदेशसभाको बैठकमा पनि सरकारले स्थायी राजधानी दाङ सार्ने प्रस्ताव पेश गरे लगत्तै प्रमुख प्रतिपक्षी दल कंग्रेसले आपत्ति जनाएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? प्रदेश नम्बर 5 को राजधानी दाङको देउखुरी हुनुपर्छ, भालुवाङ नै हुनुपर्छ या बुटवल राख्दाखेरि ठिक हुन्छ? तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। बाजुरामा एकै घरका 5 जना खोलामा बगेर बेपत्ता भएका छन्। हिमाली गाउँपालिका 5 कवाडी गाउँकी 30 वर्षकी सत्ता नेपाली 4 छोराछोरी सहित स्थानीय कवाडी खोलामा बगेर बेपत्ता भएको जानकारी आएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रवक्ता प्रहरी निरीक्षक लोकेन्द्र ठगुन्नाले जानकारी दिनुभयो। उनीसँगै 5, 4 र 1 वर्षकी छोरी र 2 वर्षका छोरा बेपत्ता भएको उहाँले जानकारी दिनुभयो। घटनास्थलबाट नजिक पर्ने प्रहरी चौकी बिछियामा उनीहरू नुहाउने क्रममा दिउँसो 2:45 बजे बगेर बेपत्ता भएको जानकारी आएको प्रहरी निरीक्षक ठगुन्नाले बताउनुभयो। अहिले उनीहरूको खोजीका लागि प्रहरी टोली घटनास्थल पुगिसकेको छ। प्रहरी चौकी बिछियाबाट सही कर्ण बुढा र इलाका प्रहरी कार्यालय बुढीगंगाबाट सही नरेश साईको टोली घटनास्थलमा गएको हो। घटनास्थलमा पुगेको प्रहरी टोलीका अनुसार ती महिला घरबाट रिसाएर निस्किएकी थिइन्। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गरिदिनु होला। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। पल पलको न्युज अपडेटका साथ मुख्य मुख्य समाचारका साथ पल पल हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। अहिले लामालाई बिदा दिनुहोस्। नमस्कार।